हम फालेर मरुकी त्रिशुलीको पानीमा, घरमा बसे सौता छ माइत सानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा। यति राम्रा गीतहरू आउने गर्थे पहिला पहिला बजारमा। अहिले गीतहरू सुन्दाखेरि आफ्नो परिवारसँग बसेर सुन्न नसक्ने गीतहरू बजारमा आएको कारणले अलिकति तीजको रौनक मौलिकतापन घटेको देखिएको छ। त्यही कारणले पनि आज हामीले यो नृत्य प्रतियोगिता तीजकै वेशभूषा लगाएर सुरुवात गर्न जाँदैछौँ। त्यस कारणले सबैजना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो क्षमता जुन छ नृत्यको देखाउने क्रममा कति पनि नहिचकिचाइकन आनन्द तरिकाले है आफूलाई सक्दो म फर्स्ट हुने हो भन्ने हिसाबले आफ्नो प्रस्तुति दिनुहुनेछ भन्ने आशा राख्दै म फेरि पछि आएर फेरि गीत गाउँछु। अहिलेलाई बिदा हुन्छु, धन्यवाद। यस कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन सम्पूर्ण गुरुहरू र प्रतिस्पर्धीको रूपमा आफूलाई दौडमा होमिनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू र मलाई यो निर्णायक मण्डलको भूमिका निर्वाह गर्न दिनुहुने आदरणीय गुरु सबैलाई धेरै सम्मान छ। र मेन कुरा हारजित भन्ने कुरा भइहाल्छ र हारजित गराउनु पर्ने पनि बाध्यता आउँछ फेरि। र अहिले सबैलाई चाहेर फर्स्ट गराउन पनि नमिल्ने, सबैलाई चाहेर फेल गराउन पनि नमिल्ने अवस्था हुन्छ। त्यही भएर हामीले केही केही कुराहरू निर्णय गर्नका लागि हामीले केही केही बुँदाहरू तयार गरेका छौँ है। त्यसमा केमा कति नम्बर आउँछ भन्ने कुरा स्वयं प्रतिस्पर्धीलाई एकदम राम्रोसँग हेक्का हुनुपर्छ। नाच्दाखेरि मैले यो कुरा छुटाएँ भने मेरो 10 नम्बर जान्छ भन्ने कुरा थाहा हुनुपर्छ पहिले। जस्तै 1 नम्बरमा प्रस्तुति, प्रस्तुतिमा 10 नम्बर राखेका छौँ। प्रस्तुति भनेको तिमी वहाँबाट यहाँ आउने बेलासम्म र यो स्टेजबाट अन्तिम भएर आफ्नो सिटमा जाने बेलासम्मको कुरा हेरिन्छ त्यहाँ। कुरा बुझ्यौ? फेरि भन्दैछु है दोहोऱ्याएर, प्रस्तुति भनेको यो होइन कि यहाँ आएर नाचेको मात्रै हेरिन्न, त्यहाँबाट विद्यार्थी उठिसकेपछि यहाँ आएर अन्तिम गरेर उहाँ जाने बेलासम्म उसले के के प्रस्तुति गर्यो त्यो सबै कुरालाई हामीले यो कापीमा नम्बरको रूपमा लेखेछौँ है। दोस्रो भनेको हाउभाउ। हाउभाउ भनेको थाहा छ, यो अहिले म चिच्याइरहेको छु नि, मेरो घरि हात माथि, घरि तल, घरि यता, घरि उता, घरि यहाँ, यो भनेको हाउभाउ हो। एउटा यसमा हाउभाउ त छ नै छ, अर्को भनेको फेसियल एक्सप्रेसन। यो भनेको फेसियल एक्सप्रेसन, जस्तै कुन साउन्डले के मागिरहेको छ आफ्नो फेसमा देखाउन सक्नु पर्यो। खुसी मागेको छ भने खुसी हुनु पर्यो, रोदन मागेको छ भने रोदन त हुनु पर्यो नि त। हो, यो कुरालाई फेसियल एक्सप्रेसन भनिन्छ है। अर्को लिपसिङ। अब गीत गाइन्छ होइन, गीत गाउँदाखेरि जसरी हामीले गीत गाउँदाखेरि जुन गीत गाइन्छ त्यही गीत नाच्दा पनि गाउनुपर्छ भनेको लिपसिङ हो। जस्तै अब तिमीहरू घन्किँदै मादलु मादलु भन्दाखेरि कमसेकम मुखबाट पनि निक्ल्यो नि त घन्किँदै भन्ने हो, यो शब्द चाहिँ लिपसिङ हो है। यो कुरालाई ख्याल गर्ने। 10 नम्बरको छ है सबै। अर्को चाहिँ स्टेज कभर। कोही कोही विद्यार्थीको के हुन्छ, नाच एकदम राम्रो हुन्छ, यहाँ आएर नाच्न सुरु गर्यो अनि यहीँ नाचेर भ्याएर जान्छ, त्यो गर्नु भएन। तिमीहरूले ठुलो ठुलो कार्यक्रममा पनि हेरिसकेका छौ, देखिसकेका छौ नाच होइन, त्यसमा कसरी नाच्छ? सुरुबाट आएर यहाँबाट नाचेको मान्छे अन्तिम यहाँ गएर पनि गर्न सक्छ। हामीलाई यो भ्रम नहोस् कि यहाँबाट सुरु गरेर यहीँ आएर अन्त्य गर्नुपर्छ भन्ने कुरा होइन है। यो कुरालाई स्टेज कभरभित्र राखिएको छ। अर्को पोसाक, आज सबैजना पोसाकमा एकदम तयारी अवस्थामा आइसकेका छौँ। पोसाकलाई पनि 10 नम्बर राखिएको छ। जम्मा जम्मी 50 अङ्क यसरी हामीले विभाजन गरिएको छ।
एडभान्समा।
साउना स्वर सुन्छ क्या?
एउटा यहाँ राखेको नि, एउटा मात्रै
उहाँ
त्यो त मजा आएर नि त।
सरले त्यस्तो भन्नुभयो।
छोडिदिने आज।
आज
आज सबै खुल्ला, रमाइलो गर्नुपर्छ कहिले काहीँ। परेको पर्ने भन त।
कपाल फेर्नु पर्ने भएको
त्यति राम्रो कपाल छैन।
सेम्पू
सँगसँगै है, कति सँगसँगै
अब त
केटाहरूको टिकटक 1 घन्टा 42 मिनट, फ्री फायर 34 मिनट भन्दा गोरु मेसेन्जर 12 मिनट कसले गर्ने? सोसलमा 2 घन्टा, च्याट गरेर भइरहेको, मेसेज गरेर भइरहेको यार।
यत्रै हो साउन्ड। लाइन।
कति राम्रो थियो। मनिषा छेत्री भन्ने
मेसेज गरेको
मन्जु त्यसो गरेर
हेर्नु न भित्र केही छैन, हल्लो मात्रै। त्यहाँ त के
नास्ता खायो त नौ खायो भयो नहेरौँ।
होइन, यो दाइ हो। अब यसले मुख मात्रै बनायो, यो जनाउने
नहेरौँ, जनाउने हेरौँ, सरू भन्ने भयो।
सारू भन्ने त दाइ हो। सरू भन्नु केटीको नाम अब त यता त हुन्न, यता त हुन्न।
केटाकेटीको फोन चेक गर्दै बस्ने गर्ने।
के के छ होला यसको फोनमा?
एउटा केटीलाई हेलो भनेर रहेछ।
यसले आइ आन होला।
पानी पर्यो।
नाचेको कि डुलेको हो?
अलि सानै छ नि त अलि।
देखाउनु न
के हेर्नु?
देखाउनु न सबै देखाउनु।
कुनमा हेर्नु? कुनमा हेर्नु?
टाइमिङ देखाउनु न, कति हेर्दैछ म।
टाइमिङ ठ्याक्क 55 मिनट, लाइभ 17 minute, messenger 12 minute, calculator 11 minute, wallpaper 6 minute, phone 2 minute, Instagram 3 minute, Facebook 2 minute, 5 minute, TikTok त लेस देन 1 मिनट छ है।
कति हो नि यो?
चलाउन कि मैले खालि 10 मिनट। होइन।
म अर्कोचोटि।
डान्स देख्न पाइएको छैन।
यो त गीत अनुसारकै डान्स त ल।
ओ यो बिचमा छाता नओढ त।
सबै रोए त मन रोइदिउँ कि क्या हो? आइज आइज मेरो भाइ आइज। सबै रोएर भाइरल पनि हुन्छ क्या हो? सबै म त फर्स्ट भइदिन्छु क्या आँखा।
ओए ओ मनिषा
आयो।
भएन, यो भिडियोमा त झ्याक्क आयो यार।
Out of control, out of control.
ए त्यही गीत गाउँछ मा। ओए छाता हटाउने, छाता हटाउ त। मा
बहिराहरू मादक
ए नाना आइज तिमी
भयो पर्दैन
ए मा एउटै गीत छ यार तपाईँहरूको झ्याल त।
खालि पिख्नु
अलि फरक फरक गाउने हौ।
गीत भन्ने गीत त
ओए उसलाई यतापट्टि राख्नु भाइ।
त्यही हुन्न के त्यो त लास्ट त्यही रहेछ यार।
यता मिलाउँदा यता चाकैमा चाका लगाएर बसिरहेको यत्रो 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 कि हल्ला राख्नु पर्ने होला यार। हन केसे हन केसे
त्यो सशक्त राम्रो संसार लाउनु भन त। ओइ त्यो सशक्त राम्रो संसार लाउनु भन त।
तिमीलाई के भयो?
मिलाएर लाउ
कोही कोही होला नि त, अब केही पर्ने होला।
माथि लाउनु I don't like, मलाई पचेन। त्यो भन्दा बित्तिकै त्यही भइहाल्छ र राम्रो कुरा सल्लाह दिँदा बित्तिकै नराम्रो।
ओइ सिस ओइ
त्यो मुभीलाई पेनिकोट बनाएको एक शब्दको नगरेको
गरेन हल्का थोरै। यो छाते पानीलाई
के एउटा केटी आफै बोल्न आएकी मसँग अनि इन्स्टाग्राम आइडीमा आएँ।
अनि फलो गरेको त फलो ब्याक नै नदिने। कस्तो यार, कस्तो सिन गरेर छोड्ने कि फलो ब्याक देखाउन अन्याय त।
बिचरा बिचरा तिम्रो जिन्दगी।
कस्तो मोबाइलको उस पनि कस्तो रहेछ कि यार, केही पनि म्यासेज अरूले हेर्नै नमिल्ने, आफूले मात्रै हेर्नु मिल्ने जस्तो कि।
लौ न हेर। हेर भन्दा।
क्यामेरै कति 40 42 मिनट क्यामेरा
यी म चौबी कोसँग बोलिस्? चौबी मोटोसँग
म उस आमाको फोनमा आमा छोराहरूसँग बोल्न परेन।
है है।
होइन।
ए यहाँ फुस्किएर नाचे यार गोलिया सारा।
के सर?
त्यहाँ उस छ है, माइक भोल्युम भन्ने छ त्यहाँ देख्नु होला नि त्यहाँबाट।
त जान त जाने के चाहिँ
सर मैले दिएको के यसलाई कस्तो सुरुमै त भागेर लग्यो, मलाई दिनु भएको छैन।
अँ हो,
यत्रो फोन बोकेर हिँड्न पाएन छैन अझ।
अलिअलि कमेर झर्नु पर्थ्यो कि
मान्छे नि बाँदर जस्तो नाच्ने।
बान्दरी बान्दर नाचेको क्या हो।
भयो यति भयो, धेरै गर्नुपर्ने कि के हो नि हौ।
ए भगवान् नि,
यार यो के गीत कहाँ
कहिले न कहाँ छोरा भने यार, छोरी छोरी उनीहरू उन्ति यार
तिम्रो उस्तो हेरौँ न फोटो।
हुन पर्यो नि।
चाट्यो कि तिम्रो एक्स हेरौँ।
छैन, एक्सको राख्नु चल्छ। हेर्नुमा देखाइदिन्छु टिकटकमा।
खै हेरौँ न।
हेर्नु त अहिले मैले यो मान्छे को है त? किन अरूलाई दिन पऱ्यो कि फोन?
यो त ओए
जान खै। नौमा लाग्नु न।
भिडियो सेयर गरे यार।
गर्दै गरे जस्तो नि त।
यो मोटीको ड्रेसअप त खतरा थियो त नाच्न त।
कति नराम्री हो।
ओइ तामाङ
यस्तो एक्सप्रेसन राम्रो छ कि हेर्न कति राम्रो गर्छ।
रोइदिउँ क्या सर।
ए आउन केटाले फेरि होइन।
आउँछ बाबु ध्यान नाचिदिउँ क्या सर गएर। सरले पनि ताली बजाइरह्यो। मेरो नाम त थाहा रहेछ है सरलाई त।
कसलाई गर्मी भयो कि औडै।
ए सरलाई एउटा फोटो देखाउने हो सर। ए हेर्छ।
के कहाँको हुन्छ त?
ए
औडै पसिना यार।
केही हुन्न के सर? भोलि जाने हो साउन्दी, भोलि साउन्दी जाने हो सर। हजुर
के छ भोलि? भोलिबाट सुरु हो ल।
होइन, सुरु भएको त धेरै भयो
भोलि फाइनल हो।
10 गते हो
10 गते हाल्नु।
लडाइँ नपरेको थियो कि हुन्न भनेर जाने क्या। हजुर पढ्नु भयो कि पढ्नु भएन लडाइँमा?
पऱ्यो।
त्यही हुनुहुन्थ्यो, हेर्नु भएकोमा मुख हानेको।
म त राति 12 बजी गएको नि त भाइ।
सरलाई त कोची जस्तो भएको। हाँस्नु त हाँस्नु भयो है। ल है त सर, आज सुत्त जामै त ल त्यता भित्र पार्टी होइसक्यो अरे।
के फेरि?
केही हुन्न कि आजको दिन
ठिकै
ठिकै छ नि त।
त बहुत खान्छ अलि मन नै आउँदैन
अब म्याचमा खान्छ सम्झेर त्यही सोध्न खाने। मलाई त लास्टै मनपर्छ। पहिला मन पर्थेन, अहिले त झन् खतरा मन पर्छ।
त भइहाल्छ नि।
बहिनी नि फट्याङ्ग्रा जस्तै थिइन्, नाच्दा नि फट्याङ्ग्रा जस्तै रहेछ यार।
लाइन गयो, ओइ लाइन गयो, ओइ लाइन गयो, ओइ लाइन गयो।
ए बुढियामा ल्याएन मादर।
बक ल ल रुक है।
यिनी त दुईटा गीतमा नाचिन् त, यिनी त दुईटा गीतमा नाचिन् त। ए
घर घर सुटिङ गर्छ क्या यार।
घर घर सुटिङ त हो नि। ए तैँले बनाउँदैछस् त भिडियो। लो
हुन्छ के हुन्छ
नाकले दबाइदिने केमा।